श्री साईराम। माता पिता अनि ईश्वरको सेवा गर। भगवान श्री सत्य साई बाबाले 19 नोभेम्बर 1998 महिला दिवसका दिन दिनुभएको दिव्य सम्भाषण। पवित्र यो भारतवर्ष महान नारी जन्मभूमि, मृत आफ्ना पतिलाई बिउत्याउने सावित्री सद्गुणी, सामर्थ्य लिई सत्यको डढेलो त्यो निभाइदिने चन्द्रमती, बेदाग फर्किन सीता हेर दिँदै प्रमाण। सतीत्वको दन्दनाउँदो आगो भित्र पसी सतीत्वको बल अनि हेर पवित्रताले दानवलाई पनि भस्म पार्ने दमयन्ती। कहलिएका छन् धेरै सती नारी भारतवर्षैभरि। गुरु हो लौ संसारको भारतवर्ष सद्गुण राखी, मूर्ख मन खोज्दछस् किन ब्रह्म त आफै भित्र छ होइन भने। खोजी हेरे आफै भित्र पाउँदैछस् ईश्वर उनै, नबिर्सहै कहिले पनि गहन साई वचन तिनै। प्रेम स्वरूपहरू। प्राचीन कालदेखि नै भारतवर्षले अरूका देशका लागि आध्यात्मिक ज्ञान बाँड्दै आएको हुनाले विश्वकै लागि शान्ति र सहिष्णुता पक्का पक्की भएको छ। राजाहरूले मात्र राष्ट्रको रक्षा गर्दैनन्, ठुलै सतीत्व बलका नारीहरूले पनि राष्ट्रको रक्षा गर्ने उत्तिकै जिम्मेवारी लिएका हुन्छन्। यस्तै महान पुरुष र नारीहरूका कारणले नै देशले शान्ति र समृद्धि प्राप्त गर्न सकेको हुन्छ। भारतवर्षको यस भूमिमा हामीले देख्न पाएको समृद्धि र कल्याणको कारण यी पुण्यवती नारीहरूको शक्ति नै हो। दैवत्व लौ फुल्यो रामको कौशल्याको हेरचाह स्नेहपूर्ण, तपस्या अनि सीताको झैँ भावना ती सुकोमल झन्। कमाए नाम लवकुशले यस पनि धेरै, मायालु ती पुतली बाई गरिन् हेर चाहनै, बने गान्धी महात्मा लौ शङ्का छैन कुनै। जीजीबाई उता हेर गर्थिन् हेरचाह प्रेमले नै, शिवाजी ती महान योद्धा बनाइन् माताले नै। आमाको असलपना र शक्तिका कारणले नै सन्तानहरू उदाहरणीय आदर्श बन्दछन्। माता समस्त जगतकी अत्यावश्यक आधारशिला हुन्। त्यसैले मानिस आफ्नो देशलाई मातृभूमि भन्दछ, पितृभूमि होइन। अझ भाषालाई पनि मातृभाषा नै भनिन्छ, पितृभाषा होइन। यो भूमि आफ्नी माताबाट असलपन र शक्ति प्राप्त गरेका धेरै आदर्श पुत्रहरूको जन्मभूमि हो। ती दिनहरूमा माताहरूले आफैलाई आदर्शको पात्र बनाई आफ्ना पुत्रहरूलाई असल मार्गनिर्देशन गर्दथे। पुत्रको कल्याण मातामा निर्भर हुन्छ। माताको प्रेमको कारणले नै पुत्रहरू महान र उत्कृष्ट हुन्छन्। त्यसैले पुत्रको पहिलो कर्तव्य आफ्नी आमाप्रति कृतज्ञ हुने, उनलाई सम्मान गर्ने र उनको सेवा गर्ने हुनुपर्दछ। सम्पूर्ण प्राणीमा दैवत्व अन्तर्निहित हुन्छ, तर यो अन्तर्निहित दैवत्वका लागि को जिम्मेवार हुन्छ त? ती हुन् आमा, जसले 9 महिनासम्म अनेक कष्ट सहँदै तिमीलाई जन्म दिइन्। उनी तिम्रो कल्याणका लागि आफ्नो जीवन पनि उत्सर्ग गर्न तयार रहन्छिन्। आफ्नो अस्तित्वका लागि तिमी आमाप्रति ऋणी छौ। अनन्तकालदेखि नै मनुष्यलाई नादबिन्दु कालस्वरूप भनिँदै आएको छ। मानवताको अस्तित्वको लागि यी तीन क्षेत्रहरू नै जिम्मेवार छन्। नादको अर्थ के हो? यो प्राण र वायुको संयोगबाट उत्पत्ति भएको आदि नाद ओम हो। शरीर, मन र बुद्धिको संयोगको परिणाम नै बिन्दु हो। बुद्धिद्वारा प्रत्यावर्तन हुने दिव्यत्व नै काल हो। त्यसैले मनुष्य नाद, बिन्दु र कालको स्वरूप हो।
आत्मतत्व यी तीन क्षेत्रहरूभन्दा पनि परको कुरो हो। यही कारणले नै ऋषिमुनिहरूले भगवानलाई प्रार्थना गर्दा नादबिन्दु कालातीताय नमो नमः भन्ने गर्दथे। यी तीन क्षेत्रहरू प्रकृतिसँग सम्बद्ध छ। कुमालेले माटो र पानी मुछेर भाँडा बनाउँदछ, तर यस कामबाट उसलाई स्रष्टा भनिँदैन। अन्तर्निहित दैवत्वले नै मनुष्यलाई कर्म गर्न सक्षम बनाउँदछ। आध्यात्मिक ज्ञानले नै हामीलाई सत्कर्महरू गर्न सहयोग गर्दछ र विचार पनि शुद्ध गराउँदछ। तर यति हुनु मात्र पर्याप्त हुँदैन। हृदय पनि शुद्ध र पवित्र हुनुपर्दछ। हृदयको पवित्रताको अभावमा मन र बुद्धिको शुद्धि कदापि हुन सक्दैन। हामीले दुर्गुणहरूका लहराहरूलाई हृदयलाई जेल्ने अवसर दिनु हुँदैन। रुखलाई बेर्ने लताले अन्ततः रुखलाई नै मार्दछ। मनुष्यले काम, क्रोध, लोभ र मोहका लताले आफ्नो आत्मालाई जेल्ने अवस्थाबाट सुरक्षित राख्नुपर्दछ। महान तपस्वी र 64 विद्याका मालिक भए पनि काम वासनाले गर्दा नै रावणको पतन भयो। उसले आफूलाई मात्र नासेन, सम्पूर्ण राज्यकै पतन गरायो। हृदयको पवित्रता बिना आध्यात्मिक साधनाहरूको अर्थ रहँदैन। यही कारणले तिरुतोण्डा अलवारले भनेका थिए, हे ईश्वर, म हजुरलाई फूलले होइन, शुद्ध हृदयले पूजा गर्दछु। त्यसैले मानिसका निमित्त हृदयको पवित्रता अत्यावश्यक छ। हिरण्यकशिपुको पञ्चतत्त्वमाथि पूर्ण नियन्त्रण थियो। यस्तो महाशक्तिवानको पनि क्रोधरूपी दुर्गुणले गर्दा नाश भयो। राजाहरूका पनि राजा महारथी दुर्योधनको पनि लोभको कारण नै नाश भयो। उसको सम्पूर्ण वंशकै नाश भयो। दशरथको कैकेयी माथिको आसक्तिका कारण नै रामलाई वनवास पठाउनु पर्ने कारण भयो। कैकेयीको आफ्नै छोरा भरतपट्टिभन्दा रामप्रतिको प्रेम बढी थियो, तर मन्थराले उनको विचारलाई विषाक्त बनाइदिए। परिणामस्वरूप उनले आफ्ना पति मात्र गुमाइनन्, आफ्ना छोराको सम्मान पनि गुमाइन्। यही छल कपटले गर्दा तिनी कुख्यात मात्र भइनन्, सम्पूर्ण राज्यलाई नै लाजमर्दो पारिन्। आजभोलि कुनै पनि महिलाको नाम कैकेयी छैन, किनभने उनले आफूलाई ईश्वरबाट विमुख पारिन्। त्यसरी नै कुनै पुरुषको पनि दुर्योधन, रावण अथवा हिरण्यकशिपु भन्ने नाम छैन, किनभने तिनीहरूमा असल गुणहरूको अभाव थियो र उनीहरू ईश्वरप्रति घृणा र शत्रु भाव राख्दथे। हिरण्यकशिपु महान वैज्ञानिक थिए, रावण ठुलो इन्जिनियर थिए र उनले हवाईजहाजको आविष्कार पनि गरेका थिए। उनी जनावर, चरा र कीटपतङ्गका भाषाको पनि विशेषज्ञ थिए। उनको भोल्टामा यति धेरै श्रेय थिए, तर पनि के कसैको नाम रावण राखिएको छ त? छैन। मनुष्यहरू यी सबै उपलब्धिहरूभन्दा हृदयको शुद्धतालाई नै बढी महत्त्व दिन्छन्। त्यसैले इन्द्रियहरूलाई आफ्नो वशमा राख्नु नै प्रत्येक मनुष्यको पहिलो कर्तव्य हो। आगो लाग्दा मानिस घरबाट भाग्न सक्दछ, तर दुर्गुणहरूको आगोमा सल्किएको इन्द्रियहरूबाट भाग्न मुस्किल पर्दछ। बुद्धि चार किसिमका हुन्छन्। 1. स्वार्थ बुद्धि, 2. स्वार्थ परार्थ बुद्धि, 3. परार्थ बुद्धि र 4. निस्वार्थ बुद्धि। स्वार्थ बुद्धि भएको मानिस सधैँ आफ्नै भलाइ र आकांक्षाहरूको पूर्तिमै मग्न हुन्छ। स्वार्थ परार्थ बुद्धियुक्त मनुष्यले आफ्नो कल्याणका साथै अरूको भलाइको पनि इच्छा राख्दछ। परार्थ बुद्धि भएकाहरूले आफ्नो लागि केही पनि चाहँदैनन्। उसले आफूलाई ईश्वरमा समर्पण गर्दै उहाँकै प्रेमको मात्र उत्कट इच्छा राख्दछ। उसले सम्पूर्ण प्राणीहरूको अन्तरात्मामा ईश्वरको वास हुन्छ भनी विश्वास राख्दछ र सम्पूर्ण विश्वकै कल्याणको चाहना राख्दछ। लोका समस्ता सुखिनो भवन्तु। निस्वार्थ बुद्धि भएकाहरूले म र मेरोको भावना राख्दैनन्। म शरीरको भाव हुने भएकोले अहंकार हो र मेरोको भाव हुनु भनेको मोह हो। मनुष्यका सबै दुःख र कष्टको मूल कारण नै म र मेरोको भाव हुनु हो। यी दुवैलाई त्याग गरे मनुष्यले आफ्नो हृदय पवित्र बनाउन सक्दछ। हृदयको पवित्रता नै मानव प्रयत्नको सबभन्दा ठूलो उपलब्धि हो। महिला दिवसको उद्देश्य। आजभोलि महिलाहरूलाई भान्साघरमा काम गर्ने कामदार मात्र ठानिन्छ। महिलाहरूले पढाइ गर्न र बाहिर काम गर्न सक्दछन्, तर उनीहरूले आफ्ना घरका कामहरूलाई बेवास्ता भने गर्नुहुँदैन। पति पत्नी दुवै काममा जान्छन् भने घरको जिम्मेवारीहरू कसले वहन गर्ला? महिलाहरू अरूका छोराछोरीलाई पढाउन विद्यालय जान्छन् भने आफ्ना सन्तानलाई चाहिँ कसले पढाइदेलान्? आमाहरू नै आफ्ना छोराछोरीहरूको हेरचाहमा बढी जिम्मेवार हुन्छन्। उनीहरूले आफ्ना छोराछोरीहरूलाई आध्यात्मिक बाटोमा पनि लगाउनु पर्दछ। त्यसैले आफ्नी आमालाई कहिल्यै नबिर्स। यो आदर्श झल्काउन म आफ्नो जन्मदिवसमा आमा बुबाको समाधिमा जाने गर्दथेँ। मानिसहरूको हृदयमा यस्तो सद्भाव जगाउन साई बाबा समेतले यस्तो पुण्य काम गर्नुभएको छ। प्रत्येक व्यक्तिले आफ्नी आमाप्रति भक्ति, सम्मान, पूजा र प्रेम गर्नुपर्दछ। आमालाई सम्मान र प्रेम दिने कार्यलाई प्रोत्साहन दिनका लागि नै मैले यो महिला दिवसको थालनी गरेको छु। केही प्रान्तहरूमा त नोभेम्बर 19लाई मात्र होइन, प्रत्येक महिनाको 19 तारिकलाई महिला दिवसका रूपमा मनाइन्छ। राम्रो वा नराम्रो जुनसुकै परिस्थितिमा पनि आफ्नी आमालाई कहिल्यै नबिर्स। कलियुगका प्रभावले मानिसहरूले आफ्नी आमालाई भान्सेका रूपमा मात्रै हेरेका छन्। त्यति मात्र नभई महिलाहरूलाई र आमालाई पनि नोकरकै तहमा पुर्याइएको छ। आजभोलि समाजमा यस्तो दुर्भाग्य व्याप्त छ। माग्ने व्यक्ति घरको ढोकामा आएर कराउँदछ, भवती भिक्षाम देही, कृपया मलाई भिक्षा दिनुहोस्। उसले सतर्क गराउँदछ, हे गृहस्वामी र गृहलक्ष्मी, पूर्व जन्ममा मैले माग्नेहरूलाई भिक्षा दिएको थिइनँ, जसका कारण आज म तपाईहरूको दैलोमा भिक्षा माग्न आएको छु। त्यही भूल तपाईहरूले पनि नगर्नुहोला। म 3 जुनीसम्मका लागि मगन्ते हुँ। अघिल्लो जुनीमा मैले मगन्तेहरूलाई कहिल्यै पनि भिक्षा दिइनँ। यस जुनीमा म आफै अरूमाथि भर परेकाले दानमा केही पनि दिन सक्दिनँ र यसैको परिणाम स्वरूप अर्को जुनीमा पनि म फेरि माग्ने नै हुनेछु। त्यसैले सावधान हुनुहोला। उसले कोसँग भिक्षा माग्दैछ? उसले भन्दछ, भिक्षाम देही। देही शब्दले अन्तर्यामी ईश्वरलाई बुझाउँदछ। पञ्चतत्वले बनेको यो शरीर एक न एक दिन अवश्य नासिन्छ, तर अन्तर्यामीको न जन्म हुन्छ न त मृत्यु नै। उनमा कस्तै पनि आसक्ति हुँदैन। साँच्चै भन्नुपर्दा अन्तर्वासी नै ईश्वर हुन्। त्यसैले माग्ने व्यक्तिले अन्तर्वासीलाई नै सम्बोधन गरेको हो, घरका मालिकलाई होइन। उसले ईश्वरसँग नै भिक्षा माग्दछ। सबैले ईश्वरसँग नै भिक्षा माग्नुपर्छ। ईश्वरले हामीलाई धन, विद्या, ज्ञान, बुद्धि आदि जस्ता सुकै पनि भिक्षा दिन सक्नुहुन्छ। तिमीहरूले ईश्वरबाट पाएका जेसुकै कुरा पनि सबैसँग बाँडीचुँडी गर्नुपर्दछ। अरूसँग बाँडचुँड गरिएका सम्पत्ति मात्र तिमीहरूसँग सधैँ रहिरहन्छन्। मानिसका लागि त्याग आवश्यक छ। यो अमरतातर्फ लैजाने खुड्किलो हो। आमाहरू आफ्ना सन्तानका लागि आफ्नो जीवन नै त्याग गर्न पनि सधैँ तत्पर रहन्छन्। आमा त त्यागकी प्रतिमूर्ति नै हुन्। त्यसैले नै यस भूमिमा आमालाई यस्तो गौरवान्वित स्थान दिइएको छ। भगवान रामले के भन्नुभएको छ? जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। रामको यस्तो आदर्श आज सबैले बिर्सेका छन्। रामको नाम लिनु मात्र पर्याप्त हुँदैन। तिमीहरूले उनले दिएका अर्तीलाई पालन गर्यौ भने मात्र सच्चा राम भक्त कहलाइन सक्दछौ। महिला दिवसले स्मरण गराउने कुरा नै मानिसले आफ्नी आमालाई सधैँ सम्मान र प्रेम गर्नुपर्दछ र उनका भावनालाई कहिल्यै पनि चोट पुर्याउनु हुँदैन भन्ने नै हो। जय साई।